कि पठाउँछु भनेर ताजिकिस्तानसम्म पुर्याएर बिजोग बनाएर अनि अन्तमा छाडिदिए। अनि त्यहाँ पुगिसकेपछि घरमा फोन गरेर ऋण गरेर पैसा मगाएर बल्ल बल्ल नेपाल फर्कियो। तर घरमा जान सक्ने अवस्था छैन यहाँ दाइको। अब अहिले यहाँ काठमाडौँमा लुकेर कुली काम चाहिँ गर्नु परेको अवस्था छ। हेर्नुहोस् अब कस्तो के भएछ भन्ने कुरा म उहाँसँगै कुराकानी गर्छु। नमस्कार छ दाजु, तपाईँलाई के नाम पर्यो हजुरको?
नमस्कार, मेरो अर्जुन दर्जी हो सर।
अर्जुन दर्जी।
हजुर,
तपाईँलाई टुर्की पठाउँछु भनेर कति पैसा मागेको थियो?
मलाई तुर्की पठाउनुहोस् भनेर 5 लाख रुपियाँ पैसा मागेको, मैले ब्याङ्कमा एकाउन्ट गरेको हो।
ब्याङ्कमा हालिदिनु भएको
ब्याङ्कमा हालिदिएको, पेपर पनि सबै छ मसँग, चेक पनि दिनुभएको छ उसले, उहाँहरूले होइन, पैसा फिर्ता गर्छु भनेर, तर दिनुभएको छैन।
छ?
2 वर्ष भइसक्यो मलाई घरमा घरमा तनाव भएको छ, घरको फ्यामिलीहरूलाई सबैलाई तनाव भएको छ।
तपाईँ अहिले घर जानु सक्ने अवस्था छैन?
घर जाने अवस्था छैन मेरो। मलाई टेन्सनले गर्दाखेरि म पनि दुब्लाइसकेँ यहाँनिर।
ए कस्तो कस्तो भएको खास चाहिँ तपाईँको चाहिँ भन्नु न।
मेरो चाहिँ कस्तो भएको भन्दाखेरि उहाँ विदेश पठाउँछु भनेर पैसा लिनुभयो, अनि फेरि फिर्ता के अरे उहाँबाट फर्काउनु भयो पैसा। आफै
अनि सुरुमा अनि तपाईँलाई चाहिँ के अरे लु भिसा आयो भनेर नै आएको हो तपाईँ काठमाडौँ?
म भिसा आयो भनेर आएको, 1 हप्ता 2 हप्ता भन्दा भन्दै अब यत्रो दिन भइसक्यो, 2 वर्ष भइसक्यो, खै पठाउनु भएको छैन। खालि 1 हप्ता 2 हप्ता मात्रै भन्नुहुन्छ, न पैसा फिर्ता गर्नुहुन्छ। अनि टेन्सनले गर्दाखेरि
अनि त्यहाँदेखि त्यो ऋणवालाहरूले चाहिँ समातेको तपाईँलाई?
ऋणहरूलाई समातेर यहाँनिर डबल त्रिपल कागज गरिरहेछन् मलाई,
त्यो 5 लाख ए
त्यस्तो गरिरहेछन्, टेन्सन भइरहेछ क्या मलाई धेरै।
ऋण चाहिँ कति लिनुभएको?
ऋण मैले 5 लाख लिएको सर।
5 लाख लिएको। अनि 5 लाख ऋण लिँदाखेरि चाहिँ तपाईँ विदेश जानुको लागि आउनुभयो, उडायो पनि।
आएको उडायो पनि,
अनि कहाँ पुऱ्याएको रे?
ताजाकिस्तान पुर्याएर फेरि फर्काउनु भयो।
ताजिकिस्तान पुऱ्यायो। त्यहाँ ताजिकिस्तानबाट चाहिँ कसरी फर्किनु भयो?
अनि घरबाट पैसा मागेर फेरि ऋण काटेर अनि फर्केको सर, एजेन्टले फर्काएको होइन, त्यस्तो भएको छ।
अनि अहिले त्यो एजेन्टले चाहिँ के भन्छ?
एजेन्टले के भन्छ, पठाउँछ पठाउँछ भन्नुहुन्छ, 2 वर्ष भइसक्यो, 5 लाखको 8-10 लाख भइसक्यो पैसा। साहुहरूले अब ब्याजमाथि ब्याज थपेर कागज गरिरहेछ। मैले त्यो कागज पनि पठाइदिइरहेको छु उहाँ एजेन्टलाई। उहाँ चुप लगाएर बस्नुहुन्छ, भोलि पर्सि 1 हप्ता 2 महिना भन्नुहुन्छ, खोइ कहिले उडाउनुहुन्न। यहाँ बिजोग भइरहेछ यहाँनिर काठमाडौँमा।
अनि अहिले तपाईँ यहाँ के गर्दै बस्नुभएको छ
अहिले म ज्यामी काम गर्दै बसिरहेको छु सर, काठमाडौँमा ज्यामी काम गर्दै बसिरहेको छु।
काठमाडौँमा?
यो तनावले गर्दाखेरि के गर्नु,
घरकोले चाहिँ के भन्छ?
घरकोले के भन्ने सर, त्यो पैसा जसरी भए पनि उठाएर यहाँ ऋण तिर्नु, यहाँ घर साहुहरूले घेरिसके, हिजो पनि आएको थिएँ, आज पनि आएको थिएँ भन्दै थिएँ। अनि त्यही भएर तनावले भएर तपाईँलाई मैले कल गरेर अनि यसो गर्नुपर्छ सर भनेर चाहिँ गरेको।
त्यो एजेन्ट चाहिँ कहाँको हो?
एजेन्ट चाहिँ खै काठमाडौँको भन्छ, साथीले चिनाएको मलाई चाहिँ काठमाडौँकै भन्थ्यो, यो धुम्बाराहीमा बस्नुहुन्थ्यो। अब उहाँ बस्ने ठाउँ चाहिँ मलाई थाहा छैन, देखाउनु भएको पनि छैन। तिमीहरूको पैसा हराउँदैन, म हुँदा हुँदै के हराउँछ तिमीहरूको पैसा, केही हुँदैन, टेन्सन लिनु पर्दैन।
एजेन्टको नाम चाहिँ के?
एजेन्ट अमिर लिम्बू, अमिर लिम्बू हो।
अमिर लिम्बू।
अनि धेरै टेन्सन भएको छ सर मलाई, गाह्रो धेरै गाह्रो।
जस एकजना अमिर लिम्बू भन्ने मान्छेले चाहिँ उहाँहरूलाई टर्की पठाउँछु भनेर 5 लाख रुपियाँ पैसा लिनुभएछ। बिचरा उहाँको पनि अब त्यो आफ्नो पैसा होइन, ऋण गर्नुभएको रहेछ। अहिले त्यो 5 लाखको ब्याजको स्याज स्याजको प्याज गर्दै कागज ड्याम किड्याम गरिरहेछन्,
गरिरहेको छन् कागज, सबै कागज गरिरहेको छन्।
कागज गर्न बोलाइरहेछन्।
बोलाएर कागज गरिसकेको छ सर, गरिसकेको छ।
ए कागजै गरिसक्यो?
मैले मोबाइलमा राखेको छु सेट यहाँनिर।
खै हेरौँ त। अनि यो चाहिँ के बोक्नु भयो यो?
यो चाहिँ चेक, मैले जस्तै पैसा हालेको चेकहरू छ, अनि उहाँले दिएको चेक, त्यो पैसा फिर्ता गर्छ भनेर चेक दिनुभएको छ।
खै खै अनि पासपोर्ट पनि छ त खै?
पासपोर्ट होइन, यो मेरो काम सिकेको हो।
ए
अनि त्यही हो। अनि यो
चेक चाहिँ कुन चाहिँ चेक? खै त्यो चाहिँ कसले दिएको चेक त्यो चाहिँ?
चाहिँ एजेन्टले दिएको, पैसा फिर्ता गर्छ भनेर दिएको, यही हो चेक।
ए
मैले चेक बाउन्स गरिदिएको, चेक बाउन्स गरिदिएको धेरै महिना भयो नि त सर।
ए चेक बाउन्स गर्नुभयो भने त्यसपछि
अनि कति खप्नु आमा, सयबाट 3 र 4को पैसा छ, निन्द्रा लाग्दैन यहाँ टेन्सन भएर। घर फ्यामिलीलाई पनि त्यस्तै तनाव, घरमा दिने साहुहरू आउँछन्।
यो कहिले यो चेक दिएको चाहिँ 22 गते 2 महिना जेठ महिना 2082मा रहेछ होइन, 82सम्मको कार्ड दिएको रहेछ होइन।
काटिदिएको।
अनि त्यसपछि अर्जुन दर्जी तपाईँको नाम 5 लाख मात्र भनेर लेखेको रहेछ।
हजुर हजुर।
उसको नाम अम्बिर बहादुर लिम्बू होइन।
अमिर बहादुर लिम्बू। हजुर हजुर।
उसको चाहिँ यहाँनिर मेन पावर त्यस्तो एजेन्टहरू केही थियो कि थिएन?
मेन पावर पहिला थियो अरे, खै थियो भन्नुहुन्थ्यो, अब मेन पावर देखाउनु भएन हामीलाई। अनि त्यही हो सर।
उसको फोन नम्बर यहाँ छ कि छैन हौ?
उसको फोन नम्बर यहाँ छ मसँग।
यहाँ छैन। फोन उठाउँदैन?
फोन अघि वर्कसपमा उठाएको थिएँ मैले, फोन गर्दाखेरि मलाई पैसा रिटर्न दिनु, म घर जान पनि सकेको छैन, यहाँ तनाव भएर बसिरहेको छु काठमाडौँमा, किन भए छिटो उडाउनु, पैसाको ब्याज अलिअलि तिर्नु उडाउनु, बरु पछि पुगेन भने तपाईँले रिटर्न।
यो राख्नु, यो चेक राख्नु त। उसले चाहिँ पैसा रिटर्न दिन्छु भन्नु खोजेको यो चाहिँ होइन? अनि फोन गर्दा चाहिँ के भन्यो?
फोन गर्दा त के भन्नु, पठाउँछु पठाउँछु भन्नुहुन्छ, खोइ पठाउनुहुन्न।
एकछिन ल, त्यो उसको फोन नम्बर कति हो, फोन गरौँ त, म बोल्छु ल एकचोटि के भन्दो रहेछ। ए यो हो, पठाउँछु पठाउँछु भने अनि ई सेवा पनि पठाइदिनु भएको छ तपाईँले?
होइन, मैले पठाएको पैसा पठाउनु भनेर भनेको के को पठाउनु त, कति भयो पैसा पठाउनु।
ए अँ, के भन्यो उसले चाहिँ पैसा यो ई सेवा दिँदा चाहिँ?
ई सेवा दिँदाखेरि म पठाइदिन्छु एक हप्तामा भन्नुहुन्छ, अनि एक हप्ता त्यस्तो एक हप्ता धेरै भइसकिसक्यो, टेन्सन लागेर दिमाग खराब भइसक्यो, के गर्नु।
अँ, अनि पठाउँछु हप्तामा, एक हप्तामा पठाइदिन्छु भन्ने मान्छे।
एक हप्तामा, दुई हप्तामा, 2 महिना त्यस्तो धेरै गइसकिसक्यो।
अँ, यो राख्नु त।
अनि टेन्सन लागेर नि तपाईँलाई बोलाएर। अनि
ए ला, मोबाइलको स्विच अफ छ
मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have.
यो वर्कसपमा गर्नु
वाट्सएपमा चाहिँ लाग्छ?
न, लाग्छ वर्कसपमा गर्नु त।
ए एकछिन है, म सेभ गर्छु पहिला। अनि उसको फोन चाहिँ किन स्विच अफ, सधैँ स्विच अफ गर्छ?
खै इन्डिया गएको छ भन्नुहुन्छ, इन्डिया एक वर्ष भयो इन्डिया गएको, खै भिसा निस्किन आँटेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ, हामीलाई तनाव तनाव पारेर यहाँनिर।
अहिले इन्डिया गएको छु भन्छ? ए
अस्तिको दिनदेखि मात्रै खुला भएको त्यो वर्कसपबाट, बन्द गरेको थियो।
वाट्सएप पनि? ए
अनि मैले साथीलाई फोन गरेर किन मेरो फोन नगरेको, मलाई साहुले मार्न आँटिसक्यो, यसरी पैसा डबल तिरेर कागज गरेर मैले कहिले तिर्नु पैसा,
तपाईँको त लास्टै बिजोग भएछ त है।
यहाँ खाना बस्नको सुविधा पनि छैन, त्यही घरमा काम गरिन्छ त्यहीँ सुतिन्छ, त्यस्तो तनाव भइरहेको छ यहाँनिर हामीलाई।
ए जुन घरमा बस्नुभयो अहिले?
त्यही घरमा सुत्ने हो
ए अनि अहिले बसे चाहिँ जताततै भनेपछि अहिले त्यो तपाईँले जुन ठाउँमा के काम गर्दै हुनुहुन्छ अरे?
जतातै। त्यहाँ अहिले चाहिँ म लेबरै काम गर्दैछु,
अनि त्यही
पेन्टर पनि गरिन्छ, ज्यामी काम पनि गर्ने हो होइन। अब के गर्नु, दुःख भएपछि जे पनि गर्नु पऱ्यो नि काठमाडौँको ठाउँमा।
उसले आफ्नो फोटो पनि हालेको रहेन रहेछ नि।
हालेको छैन, पहिला पनि यही फोटो थियो।
अँ, त्यो वाट्सएपमा एकछिन है कल गरौँ है, ला रिङ्गिङ भनेकै छैन। अनि भनेपछि तपाईँ त्यही अन्डर कन्स्ट्रक्सनमा जुन ठाउँमा काम गर्नुहुन्छ इँटा सिटा त्यहीँनिर। अनि ओछ्याउनेहरू चाहिँ, ओछ्याउनेहरू
त्यहीँनिर हजुर पैसा त्यही एउटा त्यो किन त्यसमै सुतो बस्यो।
म्याट्रेस, अनि खानाहरू चाहिँ
खानाहरू त्यहीँ हो, त्यही होटलमा, त्यहीँ चोकमै।
ए चोकमा त्यसो गरेर बसिराख्नु भएको छ अहिले।
हजुर।
घरमा चाहिँ को को छन् तपाईँको?
घरमा अब 3जना छोरी, बुवा आमा, अनि मिसेस आफ्नो श्रीमती हुनुहुन्छ। त्यही हो, सबैलाई तनावै तनाव भयो क्या एजेन्टले गर्दाखेरि।
अनि आज चाहिँ काममा जानु भएन?
आज काममा गइनँ म,
ए भनेपछि भोलि चाहिँ जानु पऱ्यो।
भोलि चाहिँ जाने।
हत्तेरिका। अनि अहिलेसम्म तपाईँलाई उसले के अरे पैसा चाहिँ फिर्ता दिन्छु भन्छ, तर
फिर्ता पैसा नदिएको त भयो नि, थुप्रै भयो नि, 2 वर्ष भइसक्यो नि।
नदिएको चाहिँ कति भयो अरे?
2 वर्षमा त
अनि ऋण चाहिँ कसको कति कति लिनुभएको छ?
ऋण त अब त्यहीँ घर छेउको के अरे 2.5 लाख लिएको छ मैले 6 3ले, अरू त झापा दमकबाट लिएको छ 6 3ले नै हो, जम्मा 5 लाख लिएको।
अँ,
त्यही हो, महिनाको 15,000 हुँदो रहेछ ब्याज पनि, ब्याजै मात्रै।
ब्याजै मात्रै
अनि जिएम काम गरेर कहाँ तिर्नु सकिन्छ सर? अनि घरमा पनि केही छैन, गरिब मान्छे झन् यसो कमाइ छ कि भनेर झन् पैसा तिरेर हिँडेको मान्छे झन् पीडित, झन् साह्रो पीडित बनायो सर।
हिँडेको झन् साह्रो पीडित बनायो होइन?
अनि
तपाईँ चाहिँ यहाँ आएको चाहिँ उनीहरूलाई थाहा छ? उयो के अरे जुन पैसा दिएछ नि उनीहरूलाई ए भनेर आएको?
उसलाई मैले भनेर आएको हो, भनेर आएको, त्यहाँदेखि स्विच अफ पार्नुभएको छ कि। अनि स्विच अफ गरेपछि त झन् साह्रो आफूलाई तनाव भयो नि त।
अनि अहिले चाहिँ कहाँ के भन्छ, पठाउँछु अथवा फेरि टर्की नै पठाउँछु भन्छ?
पठाउँछु पठाउँछु भन्नुहुन्छ, खोइ पठाएको त नि। टर्की होइन रसिया पठाउँछु, नभए अरू कुन ठाउँ पठाउँछु, ल ठिकै छ पठाउनु न होइन, तर अलिअलि पैसा चाहिँ हामीले फिर्ता गर्नुपर्छ होइन। अब ब्याज त तिर्नु पऱ्यो नि त होइन, साहुहरूले मान्दैनन्, हामीलाई पनि कति गाह्रो भइरहेको छ यहाँनिर होइन। अनि त्यही भनेको पैसा पठाइदिन्छु पैसा पठाइदिन्छु भन्नुहुन्छ, त्यो पैसा पठाइदिन्छु भनेर 1 वर्ष बितिसक्यो, पैसा दिएको 2 वर्ष, पैसा पठाइदिन्छु भनेको 1 वर्ष बितिसक्यो। अनि टेन्सन लाग्यो नि सर। अनि घरमा त बसिन सक्नु छैन, मान्छे यत्तिकै आउँछन्, ए दिमाग खराब पागलै हुने बेला भइसकिसक्यो।
किन
अनि पैसा माया माया गर्छन्। अनि पहिलाको ऋण अनि साहुहरूले
पहिलाको ऋण साहुहरूले, अनि त्यो घरमा बसिसक्नु नभएर तपाईँ चाहिँ यता काठमाडौँ आउनुभएको
काठमाडौँ आएको, घरमा फेरि घरमा बस्नेलाई फेरि तनाव छ फेरि।
किन?
अनि उनीहरूलाई पनि माग्छन् पैसा दिनु, हाम्रो पैसा भनेर माग्छन्। अनि त्यत्रो त्यत्रो 2-2 वर्ष भइसक्यो, अनि कसले मान्छ अहिलेको जमानामा हौ त्यत्रो 5-6 महिना भए पो मान्नु, 2-2 वर्षसम्म पैसा नतिर्दाखेरि अर्काको मार्दैन नि। एजेन्टले यस्तै तनाव दिइरहेछ आफूलाई, यतिखेर पैसा तिरिसक्नुपर्ने अर्काको पैसा होइन, जसरी भए पनि तिर्नु त पऱ्यो नि त अर्काको ऋणमा, ऋण ल्याएपछि त।
पऱ्यो
अनि एजेन्टले यस्तो धोका दिनु त भएन नि त हामीलाई त, साह्रै गाह्रो पऱ्यो कि।
साह्रै। तपाईँ त ठगीमा पर्नुभयो कि क्या हो? उसले अरू मान्छेहरू चाहिँ पठाएको छ कि छैन अरे?
अरू मान्छे खै पठाएको देखेको छैन। अब हामी तिनजनालाई चाहिँ त्यसो गरेको छौँ।
तिनजना कहाँ कहाँको हुनुहुन्छ?
तिनजना उतैको हो, साथीहरू घरमै छन्, एकजना चाहिँ घरमै छन्, एकजना उतै मोरङ किर्तिपुर, मोरङ पथरी किर्तिपुर नमुना चोकमा हाम्रो घर चाहिँ।
उतै भन्नाले कता? मोरङ पथरी, नमुना चोकमा।
हजुर हजुर।
तिनैजनाबाट कति कति लिएको?
तिनजनाबाट 5-5 लाख लिएको, एउटा साथीको चाहिँ 4.5 लाख लिएको छ अरे, हामीले चाहिँ 5-5 लाखै बुझाएको हो।
5-5 लाखै बुझाउनु भयो।
ब्याङ्क एकाउन्ट नै गरिदिएको, पथरीबाट मैले 1 लाख गरिदिएको, अरू सबै किर्तिपुरबाट गरिदिएको हो। ट्रान्सफर एकाउन्ट नै गरिदिएको, उसैकै एकाउन्ट गरिदिएको हो।
एकाउन्टमै गरिदिएको, उसैकै एकाउन्टमा?
पछि गएर दुःख पाइन्छ नि भनेर गरिदिएको हो।
अनि अहिलेसम्म उसले फेरि न फिर्ता दिन्छ न अरू देश पठाउन सक्यो तपाईँले।
न अरू देश पठाउनु सक्नुहुन्छ न फिर्ता दिनुहुन्छ, टेन्सन टेन्सन भयो नि त यहाँनिर सर।
ठिक छ, हामी यो उहाँलाई पनि फोन गर्ने कोसिस गऱ्यौँ, लागेन। अम्बिर बहादुर लिम्बू, तपाईँले उहाँहरूबाट जुन कामको लागि पैसा लिनुभयो, न तपाईँले त्यो काम गरिदिन सक्नुभयो, अन्तमा काम त गरिदिन सक्नु भएन, तर ठिकै छ पैसा फिर्ता दिएको भए पनि हुन्थ्यो, त्यो पनि दिनु सक्नु भएन छ होइन। अब तपाईँले बा ठग्नु भएको हो या त तपाईँले अब काम गर्दा गर्दै तपाईँको कामहरू अड्क्या हो, यो त सायद तपाईँसँगै कुरा गर्दा हुन्छ। तर अब 2 वर्षसम्म चाहिँ अब उहाँको के बित्ला, उहाँले भनिहाल्नुभयो घरमा बसिसक्नु छैन, साहुहरू आएको आएकै गर्छ, पैसा माग्छन्, के अरे पैसा माग्न। अब उहाँ अहिले काठमाडौँमा यहाँनिर लुकेर बस्नुपर्ने अवस्था छ, त्यो पनि जहाँ काम गर्यो, जुन कन्स्ट्रक्सनमा काम गर्यो त्यहीँ बस्नुपर्ने अवस्था छ, होइन त? म्याट्रेस ओछ्याएर।
मेट्रो सोचेर बसिरहेको छौँ, साह्रै गाह्रो छ नि हौ।
अनि हो त्यो भइसकेपछि अब उहाँ जाओस् त कहाँ जाओस्, गरोस् त के गरोस् होइन। अन्तमा केही उपाय नलागेर हामीलाई भेट्न आउनुभएछ र हामीले उहाँको कुरा राख्यौँ र तपाईँले हाम्रो यो भिडियो देखेर एकचोटि सम्पर्क गरिदिनु होला, सम्भवतः चाँडोभन्दा चाँडो उहाँको पैसा फिर्ता गरिदिनु होला भन्न चाहन्छु म। यति चाहिँ अनुरोध गर्न चाहन्छु। अब यदि तपाईँ चाहिँ दिनुहुन्न र यसरी नै चाहिँ अरूलाई पनि काम लगाइदिन्छु अथवा यो देश पठाइदिन्छु भन्दै तपाईँले चाहिँ लाखौँ पैसाहरू लिएर ठगी गरे जस्तो कामहरू गर्नुभयो भने तपाईँ जस्तो ठगहरूलाई कसरी चाहिँ टुङ्गो लाउनुपर्छ त्यो पनि राम्रोसँग थाहा छ हामीलाई है। हामी त्यतातिर जानुभन्दा बरु उहाँको पैसा कसरी हुन्छ फिर्ता गरिदिनु होला, म यही अनुरोध गर्न चाहन्छु म, होइन त? हामी त्यही भन्न चाहन्छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई पनि त्यही हो, अब यत्रो वर्ष त विदेश पठाउनु भएन, अब मेरो पैसा फिर्ता दिनु होइन, होइन त्यही हो। अब साहुहरूको ऋण तिर्नु पऱ्यो।
अब तपाईँ विदेश नजाने नि, आशै मऱ्यो।
अब नजाने नजाने नजाने, त्यो आशै मऱ्यो नि कहाँ, भोलि पर्सि 2 महिना 3 महिना भन्दै 5 वर्ष बित्ला, अनि फेरि घरबारले पनि नपुग्ला, घर पनि छैन, एउटा सानो घर छ, अनि कसरी तिर्नु ऋण अनि यसो यस्तो हो भने त।
घर पनि त्यो त सुकुम्बासी होला,
सुकुम्बासी हो, अनि यहाँ गाह्रो परिरहेको छ मलाई त लास्टै।
अहिले सरकारले सुकुम्बासी उठाउने कुरा पनि छ, फेरि त्यो पनि नरला भन्ने कुरा छ होइन।
हजुर हजुर, त्यही त। अनि कहाँबाट लिएर तिर्नु भयो नि त ल, न मर्नु न बाँच्नु, यति गाह्रो छ कि मलाई, आमामा तनाव तनाव छ सर, तनाव गरायो कि सट्टै उडाइदिए त हुन्थ्यो नि त नि, होइन?
गाह्रो भयो बनाए त, तनाव गरायो है, त्यो पनि छैन।
त्यो पनि छैन। काठमाडौँमा ज्याम क्याम गरेर त्यही पनि नेटमा सुतेर बसिरहेको छौँ हामीहरू,
नेटमा।
नेटमै सुतेको छौँ। एउटा ओढ्ने किनेको छ 600को, त्यही ओढेर बसिरहेको छौँ। त्यही पनि यो ठाउँमा त जाडो रहेछ फेरि, गर्मी भए त ठिक हुन्थ्यो होइन।
हजुर, साह्रै गाह्रो भयो है, जाडो रहेछ, ओढ्ने चाहिँ किन्नु भयो।
साह्रै गाह्रो छ सर।
मच्छरले चाहिँ टोक्दैन राति?
मच्छरले टोक्दैन।
जस्तो तपाईँहरूलाई त्यो के अरे ताजिकिस्तान पुऱ्यायो नि होइन, त्यहाँ चाहिँ कस्तो ठाउँमा राखेको थियो?
हजुर हजुर। त्यहाँ हामीलाई होटलमै राखेको थियो सर, होटलमा राखेको थियो।
ए होटलमा राखेको थियो। कति दिन बस्नुभयो?
त्यहाँनिर हामीहरू लगभग 30-35 दिन बस्यौँ होला सर।
30-35 दिन। त्यतिन्जेल बस्दा चाहिँ के भन्थ्यो यहाँको एजेन्टले?
यहाँको एजेन्टले लान्छ लान्छ तिमीहरूलाई कम्पनीमा लान्छ लान्छ भन्नुभयो।
अम्बिर बहादुर लिम्बूले।
अनि पछि त्यो एकचोटि त्यो बङ्गाली आएको थियो, अनि तिमीहरू लान्छु भनेर भन्यो, त्यहाँदेखि आउँदै आएन। अनि नआएपछि त 1 महिना 1.5 महिना भएपछि त फर्काउनु पऱ्यो नि त, त्यहाँ बसेर भएन, त्यहाँ त डलरको हिसाब हुँदो रहेछ फेरि। अनि त्यहाँबाट फर्काउनु भयो।
त्यो होटलको पैसा चाहिँ कसले तिर्यो?
त्यो चाहिँ एजेन्टले तिरेको हो, एजेन्टले तिरेको हो।
एजेन्टले तिर्यो। उसले चाहिँ के भन्थ्यो, अन्त काम लगाइन्छ लान्छ नै भन्थ्यो त्यहाँबाट?
लान्छ नै लान्छ नै भन्नुहुन्थ्यो र अनि त्यही भएर बसेको हामीले। अनि पछि चाहिँ आत्तियौँ नि त हामीले, भिसा पनि सिद्धिन आँट्यो। अनि आत्तियौँ, अनि के गर्नुहुन्छ यो अर्काको देशमा यसरी बसेर त हुँदैन होइन, कि नभए यहाँदेखि अर्को देश ट्रान्सफर गर्नु, कि नभए नेपाल फर्काउनु भन्दाखेरि पैसा छैन भनेर भन्नुभयो। अनि घरबाट फेरि 1-1 लाख रुपियाँ ऋण पारेर फेरि त्यो पैसाले आएको हामीहरू, ज्यान बचाएर आएको हामीहरू।
जसो तसो ज्यान बचाएर आउनुभयो। यस्तो छ नेपालको अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीको यो वर्षौँदेखिको वैदेशिक रोजगारले निम्त्याएको एउटा डरलाग्दो ठगी धन्दा अनि डरलाग्दो घटनाहरू पनि छ। विदेश नजाउँ त नेपालमा केही उपाय छैन, अब जाउँ त कति बेला कसले कति बेला कसरी ठग्छ त्यो अत्तो पत्तो छैन। अब विदेश जाने उहाँ जस्तो दाजुभाइ दिदीबहिनीहरू कति बेला ठगीको पन्जामा पर्ने हो, ठगको पन्जामा, त्यो पनि थाहा छैन है। अब ठगको पन्जामा परिसकेपछि के भयो त, उहाँको जस्तै जिन्दगी बर्बाद, न घरमा बस्न सक्नुभयो, अब काठमाडौँ आएर ज्यामी काम गरेर त्यो पनि एउटा कन्स्ट्रक्सनमा एउटा म्याट्रेस ओछ्याएर बस्नुपर्ने अवस्था रहेको छ। अब काठमाडौँमा काम गरेको पैसाले खानु कि छोराछोरी पाल्नु कि ऋण तिर्नु, होइन?
हो नि, गाह्रो छ नि सर। अनि ऋण तिर्नु कि छोराछोरी पाल्नु कि, न बस्न सुविधा छ होइन, गाह्रो छ।
के गर्नु, नबस्ने सुविधा छ। ठिक छ, हामी यो भिडियो पस्किन्छौँ र यदि अम्बिर बहादुर लिम्बू उहाँ सम्पर्कमा आउनुभयो भने हामी तपाईँलाई खबर गर्छौँ है।
हुन्छ, ओके सर।
ल, धन्यवाद।